बस्ने बोला है, उहाँ त लाज लाग्यो।
उहाँ एकदम मन पऱ्यो क्या, टक्क लगाउन।
पुरै यहाँनिर चाहिँ आपद विपद परेमा चाहिँ गाइसहरू यहाँनिर बस्न सकिन्छ, दुई चारजनालाई अटाउन सक्नुहुन्छ। खाना बस्नको लागि व्यवस्था चाहिँ नभए।
ल हानौँ त, कतिको जाँदो रहेछ आउँदो रहेछ पारा। खोइ त्यति हो, अलिक तन्काएर देऊ न।
ल।
छिमालुङ गोठ स्टेमा आइपुगेको छु। सेवा हो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ म ट्याम्के मैयुङ गाउँपालिकाको चाहिँ वार्ड नम्बर 1 मैयुङ डाँडामा उपस्थित भइरहेको छु। तपाईँहरूलाई यतिखेर म ट्याम्के मैयुङको मैयुङ डाँडाको चाहिँ दृश्य अवलोकन गराउन गइरहेको छु यति बेला। जुन यो चाहिँ ट्याम्के मैयुङको हाइट स्थान ताराखसे डाँडा, मैयुङ डाँडाको टप यता। अनि यहाँनिर चाहिँ रमाइलो हरियाली पाखामा म उपस्थित भइरहेको छु। तपाईँहरूले हेर्दै हुनुहुन्छ अहिले यहाँ चिसो चिसो हावा चलिरहेको छ अनि बादल लागिरहेको छ वरिपरि, अनि हरियाली फाँटमा छु म चाहिँ। यसरी हरियाली पाखा भइरहेको छ अनि पहेँलो फुलहरू, स्ट्रबेरीको फुलहरू फुलिरहेका छन् यतातिर पुरै पर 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 छन्। जुन पल्लो डाँडा चाहिँ हामी पहिले साउने डाँडा भन्थ्यौँ, अहिले चाहिँ मैयुङ डाँडा भनेर पर भनिँदो रहेछ। साउने खुम्ती डाँडालाई चाहिँ मैयुङ डाँडा। अनि यता चौरी गाईहरू पनि चरिरहेको अवस्था यहाँनिर मैयुङ डाँडाको चाहिँ चौरीमा, पाटनमा, पाखामा, नागीमा। ल यहाँबाट चाहिँ तल रङ्ग हेर्दाखेरि तल जङ्गल भित्र कालो देखियो, जुन त्यो चाहिँ हाँस पोखरी टर्लक्क देखिन्छ यहाँबाट हाँस पोखरी। त्यहाँनिर चाहिँ हाँस पोखरी छ, ऊ जङ्गलभित्र कालो कालो देखिरहेको छ। ल म यताबाट तलतिर झर्दैछु। आज चखियातर्फ लाग्ने हो म चाहिँ यहाँ मैयुङ डाँडाबाट चाहिँ। जहाँ यहाँ चाहिँ एउटा होमस्टे रहेको छ। यो यहाँनिर पनि होमस्टे, यहाँ पनि खाना बस्ने सुविधाहरू रहेको हुँदाखेरि टेम्के मयुङमा चाहिँ आएर चाहिँ यहाँ पनि बास बस्न सक्नुहुन्छ। यहाँनिर यहाँ होमस्टेको नाम चाहिँ के रहेको छ भने मुन्दुम पथ मार्ग भनेर लेखिएको छ। शुक्र राई पूर्णधन राई भनेर लेखिएको छ। लाउरे गोठ स्टे रहेछ यहाँनिर। को को हुनुहुन्छ यहाँभित्र चाहिँ? साउजी नमस्कार है। ल म त भिडियो बनाउँदै बनाउँदै पाएँ हजुर। ल यता हुनुहुँदो रहेछ हाम्रो होमस्टे होइन त यो गोठ स्टे। यहाँ तपाईँहरू हुनुहुन्छ? ए यहाँ यसो भिडियो बनाउँदै बनाउँदै तपाईँहरूको आइपुगेको छु, मिल्छ होला नि कि? यो चाहिँ म चाहिँ चखिया भन्ज्याङबाट आएको हो कि, मेरो पनि चखियामा होमस्टे नै छ। अनि त्यसको लागि के छ कसो छ भन्दै बुझ्दै बुझ्दै पाएको हो। कतिजना छन् तपाईँहरूले अटाउन सक्नुहुन्छ यहाँ? 9-10 जना जति। लाउरे होम गोठ स्टे हुन्छ। अनि खाना बस्न के कस्तो सुविधाहरू दिन सक्नुहुन्छ?
तिमी बोल है, मलाई त लाज लाग्यो।
उहाँ गेममा अलिक व्यस्त हुनुहुन्छ नि त, भन्नु न, दिइरहेको अरूलाई सुविधा।
अहिलेसम्म दिइराखेको अरू अरू बाहिरबाट पनि केही खाना भोजहरू पनि ल्याएर
हुन्छ, म मान्छे पठाउँदै गर्छु। मेरो चाहिँ सेखली इन्टरटेनमेन्ट च्यानल पनि छ कि, त्यसबाट अनि यहाँ चाहिँ अब भिडियो हेरेर जानुहोस् भनेर म पठाउने गर्छु होइन।
पठाउनु न।
यो तपाईँहरूको नम्बर चाहिँ के के बाहिरै बोर्डमा छ कि फाल्टै?
बोर्डमा नै छ।
हुन्छ, म यहाँ नम्बर पनि राखिदिन्छु सबै साथीहरूले। यहाँनिर चाहिँ भाइहरूसँग यसो गफसफ गरियो। अनि म यहाँ बाहिर निस्किँदैछु। बाहिरबाट यहाँबाट चाहिँ एकदम यो लाउरे गोठ स्टेबाट चाहिँ यहाँनिर यो ढुङ्गामा टक्क चढ्ने है, यो ढुङ्गामा टक्क चढेर यसरी चढेर चाहिँ तल वा दामी हाँस पोखरीको भ्यू पनि देख्न सक्छौँ हामी यहाँबाट चाहिँ। टक्कसँगले वरिपरि भ्यू देख्न सक्छौँ। बाहिरबाट हेर्दा लाउरे गोठ स्टे यस्तो छ, भित्र भने राम्रो छ सुविधा। 8-10 जनालाई दिन सक्ने रहेछ सुविधा यो ठाउँ। अनि यता माथिल्लो ठाउँतिर हेर्दा यस्तो ठाउँ छ सफा, पाखा चौरी पाटन नागी। जहाँ यहाँनिर चाहिँ यो चाहिँ भोजपुर सुन्तले जाने मुन्नुम ट्रेलको रुट, यो ढुङ्गा टक टक टक्कै राखिएको छ। यताबाट चाहिँ भोजपुर पनि जान सकिन्छ। अनि अब म चाहिँ फर्किन्छु यता। जहाँ अब लाउरे गोठ स्टे छोडेर गोठ स्टेतर्फ अगाडिपट्टि छ अर्को। यहाँ चाहिँ कुकुरहरू जौडी जौडी छन्। जहाँ यहाँ चाहिँ हाम्रो दुर्गाधन दाईको गोठ स्टे, हाम्रो मयुङकै टप गोठ स्टे। यहाँनिर चाहिँ अब हामी 100-150 भन्दा माथि चाहिँ सुविधा दिन सक्छौँ यहाँ ग्राहकहरूलाई चाहिँ। आज उहाँहरू चाहिँ घरबाट आइपुग्नु भएको छैन जस्तो छ, यहाँ अरू अरू नै हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ। ल भाइ त डेक्ची दिँदै हुनुहुन्छ, तपाईँ त आयो अरे है, अरूहरू चाहिँ आइपुग्नु भएको छैन? ए उतै हुनुहुन्छ। ल तपाईँहरूको कति 150 भन्दा माथि सुविधा दिन सक्नुहुन्छ नि? टपै हो नि त मैको त यहाँ त होइन। म पल्लो घर त पस्दै पस्दै आएको कि। को हुनुहुन्छ यहाँ घरमा चाहिँ अहिले? ए यहाँनिर चाहिँ यो चाहिँ चौरी गाईको बाछाहरू, यो चाहिँ यहाँनिर यिनीहरूको माउहरू चाहिँ जङ्गल गएको छ चर्न मासतिर उता पाखातिर। यिनीहरू चाहिँ बाँधेर राखिन्छ बाछा बाछीलाई। अब यहाँबाट म ओह्राली लाग्नेछु। यो ठाउँबाट पनि हाम्रो यसलाई चाहिँ भन्छ छुर्पी बनाउने मेसिन, छुर्पी पेल्ने मेसिन। यहाँभित्र चाहिँ छुर्पी नै पेलिराखेको छ, किचिराखिएको छ। यहाँ हाम्रो दुर्गाधन दाईको होमस्टेमा पनि बस्न सक्नुहुन्छ। यहाँनिर चाहिँ 150 जनाभन्दा माथि सुविधा दिन सक्नुहुँदो रहेछ। यहाँको तपाईँहरूको नम्बर चाहिँ पुरानै हो मात्रै हो, छ भने अर्को पनि भनिदिनुहोस् न यहाँ नम्बर। ए हो, त्यही पुरानैमा हो। हुन्छ, म तपाईँहरूलाई यहाँ स्क्रिनमा राखिदिनेछु। यहाँ हाम्रो दुर्गाधन दाईको है यो होमस्टे चाहिँ, गोठ स्टे भनौँ न, गोठ स्टे। यहाँबाट म फर्किँदैछु त अब उद्धै उद्धै मयुङ डाँडाबाट चाहिँ उद्धै उद्धै म चखियातर्फ नै लाग्दैछु। आज गोठ स्टेहरूको अवलोकन गर्दै गर्दै ल हामी चाहिँ दिल्पा नागीबाट चाहिँ फर्किँदैछ।
हामी पनि लाग्यो है, डेन्डी दाइले लाग्यो।
हाम्रो डेन्डी दाईको गोठ यो चाहिँ यहाँनिर यो गोठ हामी यहीँ अस्ति बसेको थियौँ यहीँ, अनि आज हामी पनि फर्किँदैछौँ। उहाँको पनि दुई चारजना मान्छेहरू बस्न अटाउन सक्छन्। अनि तल होमस्टे भइहाल्यो, त्यो होमस्टे पनि 30-40 जनाको क्षमताको होमस्टे रहेको छ। यताउति सबै हाम्रो गोठ स्टे गोठहरू, चौरी छुर्पी पाउने ठाउँ। यो बेच्नै ल्याउनु भएको है, यो ठाउँमा पाउँदैन। हामी फर्किँदैछौँ हाम्रो मयुङको पाटा यताबाट हामी फर्केर यस्तो हरियाली डाँडाबाट चाहिँ हामी घर फर्किँदैछौँ। यति बेला हामी चाहिँ मयुङको क्षेत्रमा आएर गुलेली हान्दैछौँ। ल हानौँ त, कतिको जाँदो रहेछ आउँदो रहेछ पारा। खोइ त्यति हो, अलिक तन्काएर देऊ न।
ल तन्काएर त कहाँ मरिहाल्छ नि त।
ल यहाँ पनि हाम्रो चौरी गोठ स्टे, यहाँ पनि कोही बेला आएर बास बस्न सकिने अवस्था।
सहयोगहरू
यहाँनिर चाहिँ ढोलसहित हाम्रो किराँत मुन्धुममा चाहिने एकदम ढोल।
स्टेप स्टेप छ, सर्वसुलभ मूल्यमा खाना बस्नको लागि पनि सुविधै छ होला।
यहाँनिर पनि
आउनुभयो भने आगन्तुकहरूलाई के कसो छ होला भन्दाखेरि
खाना बस्नको लागि अहिलेसम्म चाहिँ अब व्यवस्था गरिएको छैन।
त्यति साह्रो अब आपद विपद पऱ्यो भनेदेखि दुई चारजनालाई
हजुर, आपद विपद परिहाल्यो, अब हिँड्नु नसक्ने यस्तैहरूलाई चाहिँ अब राखिन्छ, नत्र भने राखिएको छैन अगाडि होमस्टे छ, होमस्टे।
है। धन्यवाद भान्जाश्री नामच्वाङ।
हस् बाबा, हस्।
है हेर्नुहोस् है गाइजहरू, पुरै यहाँनिर चाहिँ आपद विपद परेमा चाहिँ गाइजहरू यहाँनिर बस्न सकिन्छ, दुई चारजनालाई अटाउन सक्नुहुन्छ।
यो चाहिँ माला चाहिँ एकदम मन पऱ्यो क्या, टक्क लगाउनु।
खाना बस्नको लागि व्यवस्था चाहिँ नभए।
ल यहाँनिर चाहिँ बाछाहरू चौरीको, यहाँनिर चौरीको बाछा, गाईको बाछाहरू चिटिक्क परेका नि आइज। उठ ए उठ ए उठ ए उठ न, अल्छी नगर, अल्छी नगर, ए उठ न, अल्छी नगर।
भर्खरको बासा रहेछ। ल म चाहिँ यति बेला छिमालुङ गोठ स्टेमा आइपुगेको छु। यहाँनिर यहाँ चाहिँ प्रवेशद्वार रहेको छ हाम्रो छिमालुङ गोठबास। यहाँ चाहिँ छिमालुङको गोठबास गोठ स्टे। ल सरहरू नमस्कार है। छिमालुङ गोठबासतिर यसो छिरेको एकछिन।
हामी त पानी पो ल्याउनु जानु।
ए ठिक छ। ल हाम्रो चाहिँ कति जतिलाई यहाँ अटाउने सुविधा के छ होला?
हाम्रो 30-35 जना।
30-35 जनाको क्षमता, अब त्योभन्दा बढी पनि राख्न सकिन्छ है।
हजुर, तपाईँ कहाँबाट आउनु? त्योभन्दा अब त्यो अब अलिक मिलेर।
हजुर मिलेर बस्नु पऱ्यो। यहाँ छिमालुङ गोठबास, यहाँ पनि हामी सालपसिने त जाँदा नि बास बस्न सकिन्छ र फर्किँदा पनि बस्न सकिन्छ। यहाँ चाहिँ पानी बोक्नुको लागि भए चाहिँ तयारी हुनुहुँदो रहेछ। पानी चाहिँ यसरी बोकेर लिएर राखेर पिउनु पर्ने हुँदो रहेछ यो ठाउँमा चाहिँ। यस्तै छ यहाँको बस्ने स्थिति ठाउँहरू चाहिँ। ल यहाँ गोठ बासमा पनि आउँदा जाँदा चाहिँ यहाँ पनि बस्न कन्ट्याक्टमा तपाईँको नम्बर भनिदिनुहोस् न।
हाम्रो नम्बर यहाँनिर गोठबासकै नम्बर हो।
ए त्यही गोठ बासकै हो। ए
ए यो 52 भएकोमा चाहिँ यहाँको गोठ उता गर्दा पनि हुन्छ, यहाँ दिदी दाइहरूले उठाउनुहुन्छ।
हजुर, ए हुन्छ बिच ए यही गोठ बासको।
बिचको चाहिँ यहीँनिर लाग्छ।
ल हुन्छ, तपाईँहरूलाई यहाँ हेरेर पनि हुन्छ।
हुन्छ, हस् दाइ।
हस् ल ल, यहाँ हेरेर पनि तपाईँहरूले सम्पर्क गरेर यहाँ आएर बस्न सक्नुहुन्छ। यहाँबाट राम्रो भ्यू देख्न सकिन्छ यो ठाउँबाट पनि। ल यहाँ चाहिँ धोत्रे कोल्लो छेउ यो देउराली, धोत्रे देउरालीको छेउमा यहाँनिर पनि हामी बास बस्न सक्छौँ। यो घरमा पनि जहाँ उहाँहरू हुनुहुन्न के रहेछ के अरे। यहाँ चाहिँ रोमाहाङ राईको पसल घर, यहाँनिर पनि आएर बस्न सकिन्छ, हामी बास बस्न सक्छौँ। ल यहाँ चाहिँ धोत्रे देउराली भन्छन् यो ठाउँलाई चाहिँ। यहाँनिर चाहिँ खोटाङ भोजपुरकै एउटा सीमा क्षेत्र पनि हो। यहाँबाट चाहिँ केपिलास गाडी पनि छिर्न सकिन्छ र यता टेम्के मयुङको चाहिँ रिम्चिङ हुँदै सेतीबगर हुँदै भोजपुर जान सकिन्छ। अनि यहाँ चाहिँ मुन्दुङ टोलको एउटा केन्द्र बिच बजार पनि हो। यहाँनिर पुराना गोठ स्टेहरू बनिसकेका छन्। पुरानो पुरानो गोठहरू निर्मितबाट चाहिँ नयाँ नयाँ गोठहरू थपिने ठाउँ रहेको छ यो ठाउँ चाहिँ। अब चाहिँ हामी यहाँनिर धोत्रे देउरालीबाट पनि अगाडि बढ्दैछौँ। यहाँबाट ताजा नास्ता खाइयो है, अनि अगाडि बढ्दै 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 जाँदैछौँ। अब आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको भिडियोबाट पनि बिदा हुन चाहने अनुमति चाहन्छु भन्दै अर्को भिडियो साउन्डको लागि चाहिँ अन्य अन्य भिडियोहरू पनि हेर्दै रहनु ल भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त,